लघुवित्त पीडितहरूको बाक्लो पङ्क्ति आइतबार टन्टलापुर घाममा काठमाडौँको रत्नपार्क स्थित शान्तिवाटिकाका सडकमा कोष्ठसभा गरिरहेको थियो। देशको पूर्वदेखि पश्चिमसम्मका पीडितहरूले न्यायको याचना गर्दै शनिबार राति काठमाडौँ टेकेका थिए। रातभरि गाडीभित्र बस्यौँ, अहिलेसम्म भुजियाको भरमा भोक टारिरहेका छौँ। शान्तिवाटिकामा बेचैन देखिएकी रबिदा खातुनले भुजियाको प्याकेट देखाउँदै भनिन्, केही दिन भोको बसेर न्याय पाइन्छ भने हामी पानी नखाई बस्न पनि तयार छौँ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको आयोजनामा भएको कार्यक्रममा उनीहरू आइतबार दिउँसो 1 बजे बल्खुबाट पैदलै शान्तिवाटिकासम्म आइपुगेका थिए। भद्रकालिका नेर कोष्ठसभा गर्ने योजना थियो, विभिन्न कारणले अघि बढ्न सकेनौँ। शान्तिवाटिकामा कोष्ठसभा गर्ने क्रममा लघुवित्त शोषण विरुद्धकी अभियन्ता लक्ष्मी घिमिरेले भनिन्। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग र लम्बु फ्लाइओभर सडक बत्तीको उज्यालोले रातिको समयमा झलमल देखिन थालेका छन्। सुरुङ मार्ग र फ्लाइओभरमा जडान गरिएका सडक बत्तीले रातिको समयमा राजधानीको पश्चिमी नाका चम्किएको छ। काठमाडौँ र धादिङलाई जोड्ने नेपालको पहिलो सडक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबार औपचारिक उद्घाटनपछि सञ्चालनमा आउँदैछ। करिब 29 अर्ब रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको सुरुङ मार्गले नागढुङ्गाको ट्राफिक जाम कम गर्दै काठमाडौँ उपत्यकामा आवाजावतलाई सहज बनाउने अपेक्षा गरिएको छ। मुख्य सुरुङ 2.68 किलोमिटर लम्बो छ भने 2.55 किलोमिटर छुट्टै आपतकालीन रेस्क्यु सुरुङ मार्ग पनि निर्माण गरिएको छ। उद्घाटनपछि पहिलो दिन आपतकालीन प्रयोजनका लागि सवारी साधनलाई मात्र सुरुङ प्रयोग गर्न दिइनेछ। त्यसपछि चरणबद्ध रूपमा नीति तथा सार्वजनिक सवारी साधन सञ्चालनमा ल्याउने सडक विभागले जनाएको छ। पैदल यात्री, दुई पाङ्ग्रे सवारी तथा डिजल पेट्रोल लगायतका प्रज्वलनशील पदार्थ बोकेका सवारीलाई भने सुरुङ मार्ग प्रयोग गर्न अनुमति दिइने छैन। सरकार बनाउने र गिराउने खेलमा लागे उठ्नै नसक्ने गरी थचारिने अभिव्यक्ति दिएको भोलिपल्टै नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड सोही खेलमा लागे। साउन 8 गते पुष्पलाल स्मृति दिवसमा आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक कार्यक्रममा प्रचण्डले पहिले जस्तै अब पनि सरकार बनाउने र गिराउने खेलमा लाग्न नहुने बताएका थिए। तर त्यसको 24 घण्टा नबित्दै प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच प्रदेशहरूमा सरकार बनाउने सहमति भयो। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्न नसक्ने गरी थचारिन पनि सक्छ, प्रचण्डले भनेका थिए। ठुलो गफ गर्न छाडौँ, अब एक्सनमा जाउँ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक प्रचण्डबीच शनिबार प्रदेशहरूमा सरकार बनाउने सहमति भएको थियो। कोशी, बागमती र लुम्बिनी एमालेको नेतृत्वमा, कर्णाली र सुदूरपश्चिम नेकपाको नेतृत्वमा तथा गण्डकी र मधेस अन्य दलको सहयोगमा सरकार बनाउनेतर्फ एमाले र नेकपा छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नागरिक जीवनसँग जोडिएका विषयलाई पार्टीको नीतिगत मुद्दा बनाउने बताएका छन्। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख तथा पार्टी उपसभापति विश्वप्रकाश शर्माको अध्यक्षतामा हिजो सानेपामा बसेको बैठकमा सभापति थापाले भने, हरेक उपसमितिले एनसी फर एनसीको अवधारणा र अभियानसँग जोडिएर नागरिक सरोकारका मुद्दा उठाउनुपर्छ। काङ्ग्रेसले नागरिक जीवनसँग जोडिएका विषयलाई पार्टीको नीतिगत मुद्दा बनाउँछ। बैठकले प्रतिष्ठानका विभिन्न उपसमितिलाई सहजीकरण गर्न पार्टी केन्द्रीय समितिका पदाधिकारी र सदस्यको जिम्मेवारी बाँडफाँड गरेको छ। सभापति थापाले सहजीकरणको जिम्मेवारी पाएकाहरूलाई पार्टीको मुख्य दायित्व ठानेर काम गर्न आग्रह गरेका थिए। बैठकमा मानसिक स्वास्थ्य सचेतना अभियान उपसमिति संयोजक मोहन अन्सारी, आदिवासी जनजाति संवाद समन्वय र सशक्तिकरण उपसमितिका संयोजक रेशम गुरुङ र दुर्व्यसन मुक्त समाजका लागि सचेतना र समन्वय उपसमितिका संयोजक डाक्टर डीबी सुनारले विषयगत अवधारणा र कार्ययोजना प्रस्तुत गरेका थिए। काठमाडौँको माइतीघर मण्डला क्षेत्रमा बर्खायाममा डुबानको मुख्य समस्या आसपास क्षेत्रको पूर्वाधार निर्माण गर्दाको प्राविधिक त्रुटि, जलप्रवाह क्षेत्रमा अतिक्रमण र प्राकृतिक जलस्रोत क्षेत्रको विनाश रहेको निष्कर्ष निस्किएको छ। झरी परेपछि सो क्षेत्र डुबानमा पर्न थालेपछि साउन 5 गते काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोल नेतृत्वमा विकास साझेदारी, सुविधा वितरण तथा सेवा व्यवस्थापनका क्षेत्रमा काम गर्ने निकाय प्रमुख र प्रतिनिधिसहित अनुगमन भएको थियो। अनुगमनपछि कार्यवाहक प्रमुख डंगोलले सम्बन्धित कार्यालयका अधिकारीको संयुक्त टोलीलाई प्राविधिक प्रतिवेदन पेश गर्न पनि निर्देशन दिएकी थिइन्। कार्यवाहक प्रमुखको निर्देशनपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकरणको प्रतिकार्य शाखा प्रमुख उपसचिव रामबहादुर केसीको संयोजकतामा गठित समितिले स्थलगत प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन अनुसार माइतीघर मण्डला क्षेत्रको ढल निकास प्रणालीमा गम्भीर इन्जिनियरिङ त्रुटि देखिएको छ। यात्रुलाई बासी खाना खुवाउने दाङको देउखुरी क्षेत्रमा रहेको एक होटललाई जरिवाना गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती गाउँपालिका 3 मसुरिया स्थित पूर्व पश्चिम हाइवे होटललाई 25,000 जरिवाना गरिएको खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण कार्यालयका प्रमुख पदम बरालले जानकारी दिए। सहायक प्रमुख जिल्ला अधिकारी सावित्री पुन सहित खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालयको टोलीले 25,000 जरिवाना गरेको हो। टोलीले होटलको फ्रिजमा अस्वस्थकर बासी खाना भण्डार गरेको, पकाएर बनाइने खानामा कृत्रिम रङ प्रयोग गरेको, भान्साको संरचना उपयुक्त नभएको, मूल्यसूची नटाँसेको, नालीमा फोहोर पानी जमेको, भान्सामा दुर्गन्ध रहेको जस्तो समस्या पाएपछि जरिवाना गरेको प्रमुख बरालले बताए। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा फैलिएको इबोला महामारीका कारण मृत्यु हुनेको सङ्ख्या 1309 नाघेको अल जजिराले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार केवल 5 दिनमै मृत्यु दर 40% भन्दा बढीले बढेको छ। एक प्रमुख जनस्वास्थ्य विज्ञले भाइरस डढेलो जस्तै फैलिरहेको चेतावनी दिएका छन्। सरकारले शनिबार सार्वजनिक गरेको आवधिक विवरणअनुसार बिहिबारसम्म मृतकसहित पुष्टि भएका सङ्क्रमितको कुल सङ्ख्या 2973 पुगेको छ। यो अघिल्लो शनिबारको तथ्याङ्कको तुलनामा 27% बढी हो। सङ्क्रमण र मृत्यु दुवैको सङ्ख्या असाधारण रूपमा बढ्दै जाँदा कङ्गोमा यो प्रकोप हालसम्मको सबैभन्दा तीव्र गतिमा फैलिरहेको इबोला महामारीमध्ये एक बन्ने चिन्ता व्यक्त गरिएको छ।